आज चाहिँ मेरो भान्जोको छेवर है, कपाल काटिदिने यस्तो राम्रो कपाल भएको थियो। अनि गाईको दाम्लो लिएर आइयो, भान्जो यहाँ खेल्दैछन्। अब यहाँ हामी काट्ने हो, अनि सानोको पनि काट्ने हो, तिम्रो सेलुनमा काट्ने हो। शान्ति शान्ति पृथ्वी शान्ति। यो गाईको पवित्र दाम्लो यो खोल्देऊ न।
टुप्पी काट्ने हो,
टुप्पी छोडेर अरे हो र?
के कसरी काट्ने हो?
टुप्पी मात्र
एउटा बाँध्नु पर्यो नि त।
बहिनी बहिनी
छोड्नु पर्यो पहिला टुप्पी।
यहाँनिर अलिकति छोडेर।
उहाँ रुइसक्यो छिटो।
शान्ति ओम शान्ति शान्ति शान्ति।
यो
शान्ति ओम शान्ति।
रुइसक्यो।
होइन मेरो टुप्पी छैन यहाँ।
छोडेको छ।
टुप्पी यहाँ हुन्छ। बिचको टुप्पी चाहिँ लामो छ।
ओम श्री गणेशाय नमः।
शान्ति
ओम शिव बाबा मिठे बाबा प्यारे बाबा
शान्ति ओम शान्ति।
ओम श्री गणेशाय
प्यारे बाबा मिठे बाबा।
एकछिन टुप्पी कहाँ हो? टुप्पी ठिक्क मिलाउनु पर्छ है। भयो भयो।
भयो त अब।
Finish finish. यस्तो गर्छ अनि हजाउँछ मात्रै।
आँसु नै आँसु भइसक्यो।
सानो।
लो मेरो
रुइएर।
मेरो कालीको यो मेरो भान्जोले आज कपाल काटेर, यी मैले काटिदिएको कपाल, भान्जोको टुप्पी। वाउ भान्जो टाउकोमा खै माया।
कपाल काट्न क्या? कपाल काट्न सँग भएको घरमा लगेको माइजू खै? माइजू छैन।
आज छेवर भान्जोको छेवरमा यस्तो कपाल काट्यो। डिजाइन कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनु होला।
माइजू खोजेर हामी माइजू छैन।
हाम्रो चाहिँ नानीको गुन्यु चोलोको यो भोलि टिका लाउने काम, अनि आज चाहिँ यो हल्दी मेहेन्दीका लागि यहाँ तयारी हुँदैछ। उसको बाबाले चाहिँ खतरा डेकोरेसन गर्नुहुँदैछ। उहाँले चाहिँ अब अरूलाई नदिएर आफै गर्ने रे आफ्नो छोरीको लागि।
लगाउने बाँकी छ अझै।
छानो ए हाम्रो भान्जा चाहिँ कपाल काटेर यस्तो भएर आइसक्नु भएको छ। भान्जा यता हेर्नु त माइजू।
डुङ।
अघिदेखि एउटै जति दिएको लाग्दैन।
डुङ गरिदेऊ नि दादाले।
गलेको नि त। ए, बुइनी लड्दै। अब भिडियोमा आउँछ अहिले।
छोराको गुनिया बनाइदिएछ। अनि यति बनेर रेडी भइसक्यो। यति बनेर रेडी भइसक्यो। Wow, so beauty, so cutie. आज छोरीको हल्दी मेहेन्दी है, हल्दी चन्दन, हल्दी मेहेन्दी के हो पनि रेडी भएर आइसकेको छिन् मलाई देखाउन।
हल्दी चन्दन,
अब प्रोग्राम लगभग सुरु हुन आँटेको छ, हेर्न सक्नुहुन्छ। कति राम्री, कति राम्री, कति क्युटी। आज छोरीको हल्दी मेहेन्दी छ।
कस्तो खतरा
अहिले लगाएर राति लाग्दैन नि।
हजुर।
लुगा हुनु लाग्दैन।
लाग्दैन।
एउटा दिन त यसलाई पनि।
खै एउटा।
एउटा ले त। हो त।
हट्नु न।
एउटा ले न भाइलाई।
ल बस यहाँ फोटो खिच्ने ल रेडी।
फोटो खिचिदिइहाल्नु।
ल हल्दी चन्दनको सुरुवात भएको छ गाइस। सुरुवात ताली ताली, ह्याप्पी हल्दी मेहन्दी ह्याप्पी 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 चिनी ह्याप्पी चिनी
ह्याप्पी होली ह्याप्पी
भान्जो चाहिँ रोको रोए
तर त म
ह्याप्पी ताली
गुन्यु चोलो भनेर हाल्छु क्या छुट्टै छुट्टै।
भिडियो मेरोमै भयो।
अनुहार पनि देखियोस् मजाले।
पढेर ठुली मान्छे हुनु, पढेर धेरै पढेर
ल
लाइट कम भयो क्या।
इन्डिया जानुपर्छ
के बाहिर छ त?
बाबु।
फर्स्ट टाइम गर्नु काका।
विद्या आओस् बाबु।
लु नातिनीको कति भाग्य।
अनि भाग्यमानी छ।
नातिनीलाई बाबु ल भाग्यले ल्याएको।
अनि 27-28 वर्षमा आज
यता बस्नु त काका होइन छेउमा नातिनीको।
27 वर्ष अब के गर्नु
यहाँ बस्नु फोटो खिच्नु
ल।
यता हेर मजाले।
यता ल
ठुल्ठुली मान्छे हुनु, मा बाबाले भनेको मान्नु।
अलिक नजिकबाट
हस् ल खै त अलिक छेउमा जानु त।
अर्को
एक
के हो सेउ भनेपछि के हो?
खै दिदी छोरे हाल
यत्रो एप्पल एप्पल।
लाउनु फेरि लाउनु त गालामा।
नि हो मुखभरिको छ, यत्रो छ।
ल खै दुईपट्टि बस्नु त फोटो खिचिदिइहाल्नु।
हल्दी ह्याप्पी हल्दी मेरो पनि
अब त बिहेमा त यसो नगर्ने भइहाल्यो।
जुम हुन्छ त, अनि ती नजिकै लानु पर्दैन नि, त्यही हालिदिन्छ।
ए ल
सुमा भिडियो बनाइदिएको छु कि अनि त्यसपछि अहिले फोटो खिच्नु ल।
यसो ल म गाना बेला।
यसले मलाई खिच्ने त।
नातिनी
ह्याप्पी हल्दी।
Trending and Mother Kids and Toys.
ल है साथीहरू, हल्दी मेहन्दीको कार्यक्रम भव्यताका साथ चलिरहेको छ, रमाइलो भइरहेछ। बुनु पनि उहाँदेखि आएको छिन् बहिनीको हल्दी मेहन्दीमा है। र अब यसरी हाम्रो काका पनि एकदम खुसी भइराख्नु भएको छ।
भिडन्त परिसक्यो।
पहिलोचोटि नेपालको हल्दी मेहन्दी गर्नको लागि आउनुभएको छ आसामबाट है। आसामबाट 26 वर्षमा आउनुभएको हाम्रो काका, 27 वर्ष
27 वर्ष।
भिडियो अरे ल हुन्छ भिडियो
अस्ति हामीले निकाल्यौँ, 27 वर्षमा आउनुभएको रहेछ। अनि त्यस पछाडि अब यी हाम्रो यहाँ भान्जो, तक्ले भान्जो आज उस भान्जोको छेवर पनि गरियो, कपाली चिन्डु बनाइयो है यहाँ भान्जो।
यता भ्लग यता टिकटक हुँदैछ फेरि, यता लाइभ।
अनि त्यस पछाडि मेरो छोरीको हल्दी मेहन्दी आज यति राम्रो भइरहेछिन्।
काका चाहिँ भ्याउनु।
मेरो छोरी खुसी, सानी छोरी खुसी भइरहेछिन् यसरी।
अब यसो नानी बस्नु यहाँ, काका ह्याप्पी।
दिदीका हेलो हेलो, सबसे ह्याप्पी, सबसे ह्याप्पिएस्ट, सबै ह्याप्पिएस्ट हाई भन्दैछिन्। यता भिडियो पनि हुँदैछ, सबै हुँदैछ। ल हल्दी मेहन्दी हजुरहरूलाई कस्तो लाग्यो? रमाइलो गरियो है थोरैजनामा। बेलुका अहिले रातको जस्तै 9 बजेको छ, साँझको 9 बजेको छ। 9 बजे हल्दी मेहन्दी प्रोग्राम धुमधाम साथ मनाइरहेको छौँ छोरीको। ल अब खाना खाइएको छैन, अब खाना खानुपर्छ। ल आजको नाइटबाट, आजको हल्दी मेहन्दी प्रोग्रामबाट बिदा लिन चाहन्छु साथीहरू। हस् त साथीहरू, कस्तो लाग्यो हजुरलाई यो भ्लग? मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। हस् त bye, good night.
One day later.
ल हाम्रो तक्ले भान्जा पनि चाणक्य हेर्न सक्नुहुन्छ, कति राम्रो टुप्पी छ मान्छेको। यो 50 वर्ष पाल्दा पनि यत्रो राम्रो टुप्पी हुँदैन। मेरो भान्जोको यस्तो यहाँ टुप्पी छ। ल यी भाइ आज खट्टे खट्टे बिहानदेखि है, के ल्याइस् भाइ? ए यो बर पिपल,
सुकेको पत्ता चाहिँ ल्याउनु भएन है,
कस्तो सुकेको दा?
ए हुन्छ हुन्छ, बर पिपल
कस्तो
रुखमा चढेर,
अनि आँपको बिचरा
रुखमा चढेर टिपेको म त फेरि
अनि रुखमा चढेको यस्तो हुन्छ खै?
बिहानदेखि खट्टे खट्टे।
लौ, अनि रुखमा कस्तो पत्ता हुन्छ?
भुइँमा डाँडाबाट थाहा हुन्छ टिपेको हो कि भुइँमा झरेको।
ए हेर्न यहाँ,
राम्रो छ, राम्रो छ। छाड
रुखबाट टिपेको यस्तो हुन्छ,
होइन त्यहाँ झट्टाहरू छ, उयो छ कि एउटा लामो
कति हाने दाजु यार, त्यही झटारोबाट झरेको दा यो।
दुईजना ल्याउनु, दुईजना।
एउटा छैन रुखबाट टिपेको। यो चाहिँ झरेको,
दिदी झट्टारो हानेर नि टिपेको हो क्या, कस्तो गिदी गरेको, पसिनै पसिना भइरहेको छ अहिले। यो ल भयो
कुदै कुदै छ।
यो चाहिँ तैँले टिपिस थाहा पाएँ मैले।
यो त
अब हाम्रो पकाउने बनाउने खाने काम चाहिँ यहाँ हुन्छ। यहाँ निसालको गाडी हटायो अरे, टक्कै यहाँ बस्ने ठाउँ बनाइयो होइन। अनि यहाँ
दाजु निशाले गाडी हटाएर आफै बनायो भन्नु न दाइ, अब तपाईँले क्रेडिट नलिनु न यार।
ल ल ल, अब यो पकाउने कार्य एकदम जारी छ, कटिङ जारी छ।
ए के दिदी यार, यहाँ हेड सेफ यहाँ हुनुहुन्छ, हेड सेफ यहाँ उहाँ हो नि, उहाँले यो सबै चिज गर्नुभएको उहाँ नै हो,
हेड सेफ उहाँ चाहिँ ए उहाँ हो, ए ए ल धन्यवाद। हाम्रो ज्वाइँ त होइन। ए ल, हिजो हामीले बुनिया पकाइसकेको थियौँ, बुनिया सबै रेडी भयो रातभरिमा।
उहाँ त साइड।
अब यो टमाटरहरू कटिङ हुँदैछ, प्याज कटिङ हुँदैछ। यता लसुन प्याज हाम्रो दिदीकी बहिनी उहाँले कटिङ गर्नुहुँदैछ। त्यस पछाडि हाम्रो यी मेन कुक हाम्रो भाइ टमाटर ग्रेभी के को लागि भाइ? अचारको लागि टमाटर ग्रेभी बन्दैछ। आउनुभयो 8 बजे भनेको अलिकति ढिलो भयो। यतैबाट जानु न, यताबाट सिँढीबाट। ल ल भाइ धन्यवाद, गुरुलाई छिटो ल्याइदियो। ल त्यहाँ गुरु बसिराख्नु भएको छ। ल गाइज, म चाहिँ यहाँ बेलपात टिप्न आएको है। यो बेलपात यो चाहिन्छ अरे, तर यो काँडाले मलाई साह्रै अप्ठ्यारो पारिरहेछ। काँडा छ अलिकति अप्ठ्यारो, अलिअलि गर्दै टिप्दैछु। रुख अहिले पत्ता झर्ने सिजन भएकोले अलिकति अप्ठ्यारो भयो। ल यति छ, त्यहाँ पनि अलिअलि चाहिँ लगभग पुग्छ होला। अब फुलहरू पनि अलिअलि टिप्नुपर्ने अवस्था छ। गुरुलाई म फेमस गरिदिन्छु अब त्यसो भने। हाम्रो दुईजना गुरुहरू यहाँ आउनुभएको छ। आज रुद्री पूजा छ अनि ग्रह शान्ति छ। साथसाथै हाम्रो छोरीको गुन्यु चोलो, भान्जाको छेवर आज सबै एकैचोटि जुरेको कारणले अब यहाँ मन्त्रहरू के के चाहिन्छ गुरुले यहाँ गरिराख्नु भएको छ।
त्यो नि त्यो अर्कोमा अलिअलि पानी हाल्नु, त्यो पानी दहीमा।
अर्कोमा यहाँ गुरुहरूले मेरो एकदम नयाँ नाम जुराइदिनु भएको छ। नरनको नाम अलिकति मिलेको थिएन, अहिले आएर गुरुहरूले मेरो नाम याबाट यादव राखिदिनु भएको छ। एकदम राम्रो, एकदम गुरुहरूलाई धेरै धेरै धन्यवाद। गुन्यु चोलो पुजिसकेको छौँ हामीले।
खै यहाँ दिउँ न।
गुन्यु चोलो पुजियो अरे। अब टिका लगाएर, टिका लगाएर एकछिन है। अब गुन्यु चोलो दिन आँटेको छोरीलाई चाहिँ, छोरी ज्ञानी हुनु, राम्रो हुनु, निरोगी हुनु, सदा बाबा आमालाई भनेको मान्नु, नरिसाउनु।
भयो, तल भयो। अहिले सबै अनुहार हुन्छ।
ले नमस्ते नमस्ते, welcome welcome. दिदी तलै बस्नुभयो त?
ए केही छैन, आफ्नै लागेको छैन।
भोक लागिसक्यो होला है? मैले आसामको पनि टन्नै भिडियो बनाएको छु, युट्युबमा हाल्न मात्रै बाँकी छ, नभ्याएर हौ।
आसामिज गाम्छा लगाएर पुरा पान खाएर।
भिडियोहरू यसमा टन्नै छ, युट्युबमा बिस्तारै आउँछ।
ए मलाई नि पठाइदिनु ल।
ल धेरै घुम्यो, मजाले घुम्यो, 4-5 दिन घुम्यो। सबैको मैले फोटो भिडियो लिएँ, पछि थाहा हुन्छ नि त को को आउनुभएको छ भनेर।
सबैजना आइरहेछौँ अशोककी छोरीको गुन्यु चोलीमा।
त्यही त, भाउजू पनि ड्याममै बस्नुभयो।
म त यहाँ ड्याममा बसिरहेको छु।
ड्याममा
तर तिमीले गुवा पान चाहिँ सुकेको ल्याएछौ नि त।
सुकेछ। अरू तकले चाणक्य भान्जोको चाहिँ आशा नै नभएर यहाँ तनाव छ। दुईजना सँगै बस्छन् भनेको। हाम्रो तक्ले चाणक्य भान्जो। हामी गोडा धुनको लागि, टिका लाउनको लागि तयार छौँ। भाउजू कति राम्री भएर आउनुभएको छ। चाँडै नै भाउजूलाई क्यानाडामा देख्न पाइयोस्, चाँडै नै भाउजूलाई हिउँ खेलेको क्यानाडामा देख्न पाइयोस् है। ल हाम्रो चेतना बुनु तक्ले भान्जे। ओम नमः शिवाय, ओम नमः शिवाय। सम्पूर्ण ग्रह शान्ति। ओम शान्ति शनिदेवाय नमः, ओम शनिश्चराय नमः, ओम नमः शिवाय।
यता कुन दिशा पर्यो? यता कुन दिशा पर्यो?
रोटी कहाँ राखेको छ अघि? त्यहाँ अरू सामान माग न हौ त्यहाँबाट। यसो केही ललिपप सलिपप देखेर बाँड्ने। पानी नै भारी हुन्छ हौ।
पहिलोचोटि गोडो यसरी खाएको भएन नि त, मजाले खानुपर्छ।
ए नातिनीको खानु त पर्छ, हातले यसो गर बस।
फेरि पापा हो त खानु न, मिठो छ त हौ।
अलिक सिधा हौ छोरी।
ल ल ल, नखाने नखाने नखाने, यहाँ राख्नु, यहाँ राख्नु।
त्यता हाम्रो बेहुली गाई
जे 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 अर्को खानु अर्को खानु।
सुरुमा माथि टाउको छिराउनु न घाँटीबाट।
बेहुली
वाउ, नानीको त वाउ।
खै नानी तोले उठ। भयो।
मिलाइदेऊ है
भान्जाले तान्दैन।
ल ल, दुईजनालाई चाहिँ ल।
हजुरआमाले।
हजुरआमाले त के
यता यता आएर फोटो खिच्दै यता आएर।
होइन होइन, बाबालाई नमस्ते, आमालाई नमस्ते।
नमस्ते नमस्ते काका।
नमस्ते गर्नु भयो त।
अँ भयो, अलिअलि उ गर्नु न, टाउकोतिर यसो उ गर्नु छर्किनु।
ए ए, यसलाई त्यो ल, एक खाऊ, एक खाऊ। ए ए
ए काकाले नातिनीको दह्रो खानुभयो लु।
ए आयो, यहाँ ल, आयो।
अब हात पुस्ने, हात देऊ हात देऊ बस।
मान्दैन काका। ल ल, हजुरबा हजुरबा।
पछि भान्जो तक्लेमा रोको।
उपाय छैन।
मेरो काली त कति
अरूले त यसो फुलसुल दिनु, यसो टिको लाउने लगाइदिँदा यता फर्काइदिँदा
अँ हुन्छ, अरू त्यही त। अँ टाउकोमा बहिनी
यति टिको लगाइदिया गोडा घुम्नु सक्नु पर्दैन।
भयो।
अलिकति जाउँ न।
बो त्यही त ल्याउनु न भनेको।
यसोदा
बराबरी बनाऊ, अग्लो हुन्छ होइन, बराबरी बनाऊ खुट्टा।
भयो, हात यसो भयो।
हातमा त मैले यसो गरिनँ त,
बेलुन अरे उ चाहिँ हेर्नु नि यहाँ गइसक्यो माथि लिएर
ज्ञानी हुनु, ठुली मान्छे हुनु, सबैले भनेको मान्नु ल, सबैको माया लाग्ने हुनु, ज्ञानी छेउ अति ज्ञानी हुनु।
होइन अलिक पछाडि गरेको
अब घुमाउँदा हुन्छ होला हौ दादा कुर्सी होइन होइन त्यहाँ लगाइदिनु।
हुन्छ।
हामी पनि आउँ न दादाको भिडियोमा।
हेलो हेलो गाइज, यता गाइज, हेलो गाइज, हेलो भान्जी आउनुभएछ, दिदी नमस्ते।
नमस्ते, गरिदिनु जिवा नमस्ते।
खै यता खै अर्को ठुली भान्जी खै, आमा यता पनि गाइज आउनु भएछ।
यो हातले हातले
भाइको
मान्छे टिका लगाएर अलिकति अलिकति त्यो भाइलाई
हाम्रो यता
बस्नु न भाउजू।
आन्टीहरूले आइसक्नु हुन्छ।
यसमा टेकाउने होला नि त। खोइ त छोरी, यहाँ टेका त, टेक्दै गर जुत्ता ल्याइदिनु।
ज्ञानी हुनु।
यसो पसिसाउनुहोस् कि अनि सार्ने ल।
ल कान्छी
त्यसरी यहाँ छिर्छ नि त।
ल
हाई छोरी हाई।
साथीहरू 5 बज्यो, अहिले ठ्याक्क 5 बज्यो है। व्रत लिनेहरू धेरै थिए, बाती चढाउनेहरू। 5 बजे स्टिल हाम्रो गुरुबाहरू पढिराख्नु भएको छ। अहिले एकजना मात्रै हाम्रो आमा, बडे आमा मात्रै बाँकी रहनुभयो। लगभग 40-50 जना थिए होला व्रत लिने, अनि सबैले व्रत तोडे। 2 बजेसम्म चाहिँ जसो तसो बचेका थिए। ल अहिले 5 बजेको छ, ढाँटे गएन। खोइ मोबाइल कहाँ छ? होइन, आज धेरै लामो उयो थियो यज्ञ लगाएको। ए 5:30 साथीहरू, 5:30। गुरुलाई अल्छी लाग्यो बजाउन। गुरुलाई जगदीश हरे।